महानगरपालिकाको 1 नम्बर वडामा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो। यसपालि नेपाली काङ्ग्रेस नेकपा एमालेलाई पछि पार्दै स्वतन्त्र उम्मेदवार निर्मल तण्डुकारले चाहिँ जित्नु भएको छ। तपाईँले त्यहाँ तपाईँ ललितपुर महानगरपालिकाको 5 दलीय गठबन्धनबाट मेयरमा प्रत्याशी भइरहँदाखेरि त्यो वडामा हार्नुलाई चाहिँ कसरी लिनु भएको छ?
उम्मेदवार हारेकोलाई
हजुर।
अब यो चाहिँ यो निर्मल तण्डुकारको विगतको जुन जनस्तरमा उहाँले गर्नुभएको कामको चाहिँ सही मूल्याङ्कन नगरवासीले वडावासीले गरेको भन्ने मेरो चाहिँ ठम्याइ हो।
अनि अप्रत्यक्ष रूपमा चाहिँ तपाईँले पनि उहाँलाई सहयोग गर्न धेरै भूमिका खेल्नु भएको भन्ने त्यस्तो छ, के यो कुरा सत्य हो?
अब यो कुराको वास्तवमा सत्य होइन। हामी अब पार्टीगत रूपमा जाँदाखेरिको अवस्थामा हामीले चाहिँ म नेपाली कङ्ग्रेसको आधिकारिक उम्मेदवार भएको नाताले जुन चाहिँ आधिकारिक उम्मेदवार हुन्छ उसलाई सहयोग गर्नुपर्छ र त्यो धर्म मैले निभाएको छु।
अनि ललितपुर अब महानगरपालिकाको 1 नम्बरमा तपाईँले भर्खरै चाहिँ मत परिणाम हालसम्मको सार्वजनिक गर्दाखेरि लगभग तपाईँका प्रतिद्वन्द्वी हरकृष्ण व्यञ्जनकारलाई चाहिँ झन्डै 500 मत अन्तरले अहिलेसम्मको तपाईँको अग्रता देखिन्छ। तपाईँको 1 नम्बर भनेको काङ्ग्रेसको गढको रूपमा लिएको भएर तपाईँले चाहिँ यति मत चाहिँ आउनुलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, यो चाहिँ मैले विगत 5 वर्षको दौरानमा जुन काम गरेँ त्यो कामलाई चाहिँ वडा नम्बर 1 को वडावासीले उच्च स्तरको मूल्याङ्कन गरेको भन्ने मेरो ठम्याइ हो। अब यो भनिरहँदाखेरि निश्चित तौरले मेरो यो गएको 5 वर्षको दौरानमा मलाई विपक्षीहरूले पनि कुनै पनि किसिमको आरोप लाउन सकेको अवस्था थिएन। तसर्थ वडावासीले चाहिँ यो पृष्ठभूमिमा 5 वर्षको दौरानमा जे जति काम कुराहरू गरे त्यसको चाहिँ एकदमै उच्च स्तरको मूल्याङ्कन गरेको भन्ने चाहिँ मेरो ठम्याइ रह्यो।
अनि अहिले ललितपुर महानगरपालिकाको 2 नम्बरको तपाईँको आफ्नै निवासमा मतगणना भइरहँदाखेरि हालसम्म तपाईँले चाहिँ 107 मत र तपाईँका प्रतिद्वन्द्वी हरकृष्ण व्यञ्जनकारले 46 मत झिनो मत अन्तरमा चाहिँ देखिएको छ। 200 मत अन्तर गणना गर्दाखेरि तपाईँकै चाहिँ वडामा चाहिँ तपाईँले कति मत ल्याउने अपेक्षा गर्नुभएको छ?
यो 2 नम्बर वडा मेरो वडा होइन, मेरो छिमेकी वडा हो। मेरो भोटर्स लिस्टमा चाहिँ मेरो 3 नम्बर वडामा पर्छ। तसर्थ 3 नम्बर वडाको मतगणना गर्दाखेरि चाहिँ तपाईँहरू अचम्मित पर्नुहुन्छ।
हजुरको अहिले बसिरहनु भएको चाहिँ 1मा।
वडा नम्बर 1 हो।
अनि बाँकी तपाईँको अब 3 पनि वडाको मतगणना भइरहेको छ, त्यहाँ चाहिँ हजुरले चाहिँ कति अपेक्षा गर्नुभएको छ?
अब त्यो घोषणा गरिसकेको छैन। अब पहिलो घोषणामा चाहिँ अब पहिलो 100 भोटको घोषणा गर्दाखेरि अब मैले चाहिँ लगभग 60देखि 60% हाराहारीमा 60भन्दा नझर्ने गरी मैले मत पाउँछ मेरो आकलन हो। अब त्यो पहिलो 100को घोषणा पुस्टै हुन्छ होला।
5 दलीय गठबन्धन भइरहँदाखेरि तपाईँकै आफ्नै चाहिँ वडामा 60% भनेको अलिक कम होइन र?
60% भनेको अब कम भनेर भनौँ भने त्यहाँ चाहिँ धेरै मेयरका प्रत्याशीहरू छन् नि त, उहाँहरूलाई पनि त अलिअलि दिनु पर्यो नि त।
अनि अलिक त्यो 60% भनिरहँदाखेरि जुन यो जातीय समाजको कुराहरू आउँछ ललितपुर महानगरपालिकामा, त्यो जातीय समाजमा तपाईँ जुन पूर्व अध्यक्ष हुनुभएको छ ज्यापु समाजमा, तपाईँले जुन अहिलेको जुन नेतृत्व लिन जुन अहिलेको नेतृत्वमा आउनुभएको छ उहाँलाई चाहिँ क्रम भङ्ग मिचाएर अर्कै नेतृत्व आउनुपर्ने, तर अहिलेको नेतृत्वलाई चाहिँ तपाईँले क्रम भङ्ग मिचाएर चाहिँ ल्याएको कारणले गर्दाखेरि पनि यसपालि तपाईँप्रति चाहिँ समुदायका व्यक्तिहरू पनि असन्तुष्ट भन्ने कुरा छ।
होइन, यो विषय
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
चाहिँ अहिलेको सन्दर्भमा सान्दर्भिक छैन, त्यतातिर नजाउँ।
अनि तपाईँको चाहिँ बलियो भनिएको चाहिँ वडाहरूमा चाहिँ अहिलेको हेर्दाखेरि चाहिँ अलि अझै मत त्यति चाहिँ प्राप्त गर्न सकेको अवस्था देखिँदैन। त्यसको कारण चाहिँ के होला?
होइन, अब मेरो निमित्त वडा नम्बर 1 देखि 29 वडामा म बलियो छु भन्ने मेरो चाहिँ एक किसिमको ठम्याइ हो। अब यसको पुष्टि त वडा नम्बर 1 ले गरिसकेको छ। 2074 सालको चुनावमा मैले मेरो विपक्षी प्रत्याशी तत्कालीन अवस्थाको नेकपा एमालेको जिल्ला सभापति हरकृष्ण व्यञ्जनकारले मैले 326 मतले हराएको थिएँ 1 देखि 29 सम्मको मतगणना भइसक्दा। तर अहिले आजै वडा नम्बर 1 को मतगणना भइसक्दाखेरि निज मेरो विपक्षी नेकपा एमालेको केन्द्रीय स्तरको नेता, केन्द्रीय सदस्य हरकृष्ण व्यञ्जनकारलाई एक वडामा गन्दाखेरि मैले 475 मतले चाहिँ पछाडि पारेँ नि त। भनेपछि यही रफ्तारमा अगाडि बढ्दाखेरिको अवस्थामा यो मतको भिन्नताको जुन खादल छ त्यो चाहिँ निकै गहिरो हुन्छ भन्ने मेरो ठम्याइ।
अनि 2074 सालको निर्वाचनमा एमाले 73.6%, काङ्ग्रेसले 34.5 र माओवादी केन्द्रले 10.2% ल्याएर एमाले बहुमत ल्याएको छ। यसपालि यसमा चाहिँ एमाले बहुमत ल्याउन सकिन्न।
अब मैले मुलुकभरको प्रक्षेपण गर्न त म सक्दिनँ, किन भन्दाखेरि किनभने अब अहिले हामी त्यो प्रक्षेपण गर्नको निमित्त डेटामा खेल्नुपर्छ, त्यो मैले खेल्ने मौका पाएको छैन।
यो ललितपुर महानगरपालिकाको मात्र आयो।
तर जहाँसम्म ललितपुर महानगरपालिकाको सन्दर्भ छ, यहाँ चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ लिड गर्छ।
हुन्छ, हस्, हजुरलाई मनमा लागेको मैले सोध्न बिर्सेको त्यस्तो कुरा केही छ भने
अब मैले अघि पनि भने, अहिले वडा नम्बर 1 को मतगणना सिद्धिँदाखेरि जुन रफ्तारमा मैले मेरो विपक्षी भन्दा म अगाडि परेँ, त्यसको चाहिँ त्यो रफ्तार चाहिँ अझ वृद्धि हुँदै जान्छ। यो चाहिँ 29 वडासम्म पुग्दाखेरि मैले 74 सालमा मेरो विपक्षीलाई 326 मतले हराएकोमा यो पटक चाहिँ त्यो चाहिँ दसौँ गुणा बढी हुन्छ भन्ने चाहिँ मेरो प्रक्षेपण हो। र यसमा चाहिँ महानगरवासी, नेपाली महानगरवासीको जुन सहयोग छ त्यो चाहिँ यहाँ चाहिँ अब घनीभूत रूपमा देखा पर्छ नै। तर यो यस्तो किसिमको सहयोग प्राप्त गर्नको निमित्त नेपाली कङ्ग्रेस केन्द्रीय नेतागण, जिल्लाको हाम्रो नेतृत्व र उहाँहरूको तर्फबाट मैले जुन सदाशयता र सहयोग प्राप्त गरेँ, यो चाहिँ मेरो निमित्त अति राम्रो कुरा हो। र यसको चाहिँ अब यसको चाहिँ मतलब एक किसिमको नतिजामुखी नतिजा निस्किन्छ भन्ने कुरामा चाहिँ यी सबै नै अवयवहरू हुन् भन्ने कुरा मैले निवेदन गर्छु।
तपाईँको मनोकामना पुरा होस्।
हस्, धन्यवाद।